इन्डियामा एकजना हिन्दू धर्मावलम्बी चर्चभित्र पसेर यसो भन्नुहुन्छ, यो बाइबल कहाँबाट आएको हो, येशूको धर्मग्रन्थ के हो? उहाँको यस भिडियोलाई हेरौँ।
चर्च का फादर से मैं पूछना चाहता हूं कि जीसस क्राइस्ट का ग्रंथ का नाम बताओ। मैन्युफैक्चर हुआ है, just tell me, just tell me कहां से मैन्युफैक्चर हुआ है? भारतवर्ष में ये पैदा हुआ ही नहीं था। विदेशी क्रिश्चियन लोगों का, विदेशी भाषाओं का बाइबल हमारे इंडिया में चलेगा नहीं। हमारा क्या है? चारों वेद है, मनुस्मृति है, उपनिषद है। हम कोई भी क्रिश्चियनों का बाइबल को फॉलो नहीं करेंगे। Am I clear? हमने पूछ रहा हूं इसको, मदर मैरी, जीसस क्राइस्ट को पैदा करने वाला मदर मैरी कैसे प्रेग्नेंट हुई थी बताओ?
पवित्र आत्मा के द्वारा।
अरे तू बिना सेक्स के बच्चा पैदा कर सकता है?
अब उहाँ भन्नुहुन्छ येशूको धर्मग्रन्थ के हो? स्पष्ट छ, मानिसहरूको निम्ति सत्यतामा लेखिएको र मानिसहरूलाई सत्य के हो भनी बताइएको ग्रन्थ भनेको, पुस्तक भनेको बाइबल हो। अनि उहाँ भन्नुहुन्छ यो कहाँबाट आयो, कसरी आयो? यो बाहिरबाट आएको हो। अनि त्यस कारणले गर्दाखेरि यो देशको, यो हाम्रो देशको होइन, तर हाम्रो देशको भनेको चारवटा वेद, मनुस्मृति, उपनिषद छ। हामीले त्यो अध्ययन गर्ने हो। यो अध्ययन गरेर यसको नीतिविधि अनुसार हामी हिँड्ने होइन। एम I clear भनेर उहाँ यसरी बताउनुहुन्छ। सबैभन्दा पहिला कुरा त हरेक मानिस स्वतन्त्र छन् र उसलाई जे इच्छा लागेको छ उसले त्यो पहिचान गर्न पाउँछ, रोज्न पाउँछ, छान्न पाउँछ। यस्तो खालको तानाशाही अब चल्दैन कि तपाईलाई जुन कुरा मन पर्यो त्यही कुरा मैले अपनाइदिनु पर्ने, यस्तो खालको तानाशाहमा हामी अब छैनौँ। अब हामी स्वतन्त्रताभित्र छौँ। तर यो स्वतन्त्रता हिन्दू धर्मावलम्बीहरूको माझमा हामी भेट्दैनौँ। हाम्रो नेपालकै हिन्दू धर्मावलम्बीहरू पनि जे उहाँहरूले मान्नुभएको छ, जुन धर्मग्रन्थ उहाँहरूलाई सत्य लागेको छ, जुन धर्मग्रन्थ उहाँहरूले पहिचान बनाउनु भएको छ, त्यही धर्मग्रन्थ मैले पनि मेरो पहिचानको रूपमा अपनाइदिनु पर्ने। तर यदि मैले यसो नगरेदेखि उहाँहरूबाट विभिन्न प्रकारका गलत आरोपहरू सहनुपर्ने, उहाँहरूबाट विभिन्न प्रकारका तिरस्कार र निन्दाहरू सहनुपर्ने, त्यो पनि ठिकै छ। तर उहाँहरू त भित्रै छिरेर, चर्चभित्रै छिरेर यसरी धाक धम्की त्रासहरू दिनुहुन्छ। के यो नैतिकता हो त? के एउटा धर्मावलम्बीले म धर्म अपनाएको छु भन्ने व्यक्तिको धर्म यही हो त? के उसले गर्नुपर्ने सठिक र नैतिक व्यवहारहरू यस्तै हुनुपर्छ त? यो तपाईहरूप्रतिको ठाडो प्रश्न हो। तपाईहरूले यो कुरामा विचार विमर्श गर्नुपर्छ। र सबैभन्दा मेन कुरा चाहिँ के हो भने तपाईहरूलाई, हिन्दू धर्मावलम्बीहरूलाई जुन कुरा ठिक लागेको छ त्यो मैले ठिक मानिदिनुपर्छ भन्ने छैन। ममा स्वतन्त्रता र यति बुद्धि छ कि मेरो निम्ति के ठिक हो र मैले के पहिचान गर्नुपर्छ भन्ने मैले जानेको छु र बुझेको छु र मैले त्यो अपनाउनु पाउने मलाई मेरो संविधानले, मलाई मेरो देशले यो कुरा स्वतन्त्रता दिएको छ। त्यो इन्डियाको देशले इन्डियनहरूलाई पनि स्वतन्त्रता दिएको छ, नेपालले पनि नेपालीहरूलाई स्वतन्त्रता दिएको छ। तर इन्डियाको र नेपालका हिन्दू धर्मावलम्बीहरू भने अहिले पनि यस्ता खालका तानाशाही व्यवहार देखाउँछन्, यस्ता खालका क्रूर व्यवहार देखाउँछन् र उसले जे मानिदियो त्यही मैले मानिदिनु पर्ने। एम I clear? अरे अझै कस्तो चाहिँ खालको बोली वचन हो यो, कस्तो चाहिँ खालको वाद विवाद हो यो? के स्वतन्त्रता भन्ने कुरा एक्जिस्ट गर्दैन संसारमा अब? के मैले मलाई चाहन लागेको, इच्छा लागेको कुरा खान, लाउन र अपनाउन पनि नपाउने? जुन कुरा सत्य भनी मैले जाने अब त्यो कुरा मैले धारण गर्नै नपाउने? तपाईले जे लगाउनु भयो, तपाईले जे पिउनु भयो, जे खानुभयो, जे बोल्नुभयो, जे अपनाउनु भयो, मैले त्यही अपनाइदिनु पर्ने? विचार गर्नुहोस्। साँच्चै यदि यस्तो हो भने त के तपाईँ साँच्चै धर्मात्मा हो त? के तपाईमा साँच्चै धर्म बाँकी छ त? तपाईमा के साँच्चै मानवता छ त? के तपाईहरूमा साँच्चै नैतिकता बाँकी छ त? पहिचान गर्नुहोस्। फेरि उहाँ भन्नुहुन्छ येशू ख्रीष्टको जन्म कसरी भयो? येशू ख्रीष्ट कन्या मरियमको गर्भमा कसरी आएर बसे त भन्दाखेरि पवित्र आत्माद्वारा। अनि उहाँ भन्नुहुन्छ कुनै पनि शारीरिक सम्बन्ध बिना कुन चाहिँ कहाँ कसरी चाहिँ त्यो गर्भमा बस्न सक्छ भन्नुहुन्छ। यही हो तपाईहरुको सबैभन्दा ठुलो भ्रम र यही हो तपाईहरुको सबैभन्दा बुद्धिहीनता, यही हो तपाईहरुको सबैभन्दा लाचारता, यही हो तपाईहरुको सबैभन्दा बिचारा भनी माग्ने व्यवहार। किनभने ईश्वर जसले कम्प्लिटली जिरो केही नभएको ठाउँबाट यति धेरै अनेक थोकहरू देखिने नदेखिने सबै कुराको रचना गर्न सक्ने ईश्वरले, जसले तपाईँ र मलाई हाम्रो आमाको गर्भमा बनाउन सक्ने ईश्वरले एउटा कन्याको गर्भमा आएर बस्न सक्दैनन् होला? के शारीरिक सम्बन्ध हुनुपर्छ होला? यदि त्यस्तो हुनुपर्छ भनेदेखि हामी जस्तै जन्म लिनुको लागि हामी जस्तै तरिकाले नै प्रोसेसबाट भएर आउनुपर्छ, त्यो ईश्वर नै होइन। किनभने उसले जे चाहे त्यही गर्नै सक्दैन भनेदेखि, उसमा त्यस्तो अलौकिक शक्तिहरू छैनन् भनेदेखि, उसमा जन्म र मृत्युको अधिकारहरू छैनन् भनेदेखि, उसले सुपर नेचुरल कुराहरू, अलौकिक कुराहरू, समाजले भ्याउनै नसक्ने, चेतनाले सोच्नै नसक्ने, चेतनाले भ्याउनै नसक्ने कुराहरू गर्न सक्दैन भनेदेखि त्यो कसरी ईश्वर हुन सक्छ? जो समयभित्र बाँधिएको छ, जो मानिसहरू जस्तै विभिन्न नीति नियममा बाँधिएको छ भनेदेखि त्यो ईश्वर कसरी हुन सक्छ? ईश्वरले त जिरोबाट अनेक कुराहरूको रचना गर्न सक्नुभयो, जसले जिरो केही नभएको ठाउँबाट यति धेरै कुराहरूको रचना गर्न सक्नेले नयाँ कुराहरू, नयाँ कामहरू गर्न सक्दैनन् होला? के उनको निम्ति एउटा कन्याको गर्भमा आएर बस्नु के त्यो असम्भव छ होला? त्यस कारणले गर्दाखेरि यस्ता खालका बेफजुलको वाद विवाद गरिरहनुभन्दा तपाईँहरू गहिरो अध्ययन गर्नुहोस्। बक्कम फुसिया इलोजिकल कुरा गरेर हावा कुरा गर्दै समाजमा कचिङ्गल हो हल्ला होइन, तर शान्ति स्थापना गरौँ। यो इन्डियामै मात्रै घटेको घटना हुन्थ्यो भने पनि एउटा मानवताको हिसाबले यस्ता खालको अनैतिक व्यवहार गर्नु हुँदैन भनेर बोल्नु हरेक मानवको जिम्मेवारी हो। तर यो त नेपालमा पनि नेपालको हिन्दू लम्बीहरूले यस्तै खालका कुरा गर्छन्। तपाईँहरूमा चेतना रहोस्। तपाईँहरू जो आफैलाई धर्मगुरुहरू भन्दै हुनुहुन्छ, धर्मको भेषधारीहरू भन्दै हुनुहुन्छ, याद रहोस्, धर्म भनेको एकले अर्कालाई आफैलाई जस्तो माया, सम्मान, सत्कार र सद्भावमा श्रद्धा गर्नु हो, स्वभाव देखाउनु हो। तर यस्तो राक्षसी स्वभाव, अनैतिक स्वभाव, कचिङ्गल र होहल्ला गर्ने स्वभाव तपाईँहरूमा छ भने याद रहोस् कि तपाईँहरू साँच्चै धर्मात्मा हो त? तपाईँहरूलाई यो प्रश्न छ। सत्यको पहिचान गर्नुहोस्।